हेर्नु होला, यो चाहिँ हिरो 13 हो, तपाईँले देख्न सक्नुहुन्छ हिरो 13 होइन। मैले चाहिँ अनबक्सिङ गर्न गइरहेको छु। यो चाहिँ अस्ति भर्खर मैले केटिएमबाट आएको होइन, मैले चाहिँ काठमाडौँबाट मगाएको थिएँ।
Oh my God!
हेर्नु होला Hero 13। Everyone, welcome back to my new video. सम्पूर्ण साथीहरूलाई एकदमै स्वागत छ। र आज धेरै दिनपछि म तपाईँहरू सामु चाहिँ न्यू भिडियो ल्याएर आइसकेको छु होइन साथीहरू। किनकि मैले चाहिँ अहिले नयाँ क्यामेरा किनिसकेको छु साथीहरू, र त्यसको कारणले गर्दाखेरि चाहिँ मैले अहिले चाहिँ तपाईँहरू सामु चाहिँ अनबक्सिङ गर्न खोज्दैछु होइन। तर त्यो नयाँ क्यामेरा कुन हो, कुन क्यामेरा हो भनेर तपाईँहरूलाई खुल्दुली लाग्न सक्ला होइन। मैले चाहिँ त्यो चाहिँ एउटा एक्सन क्यामेरा होइन, गोप्रोको हिरो 13 लिइसकेको छु साथीहरू। त्यो चाहिँ मैले अहिले तपाईँहरू सामु मैले चाहिँ अनबक्सिङ गरेर चाहिँ अब जति पनि भिडियोहरू आउँछ मेरो, जति पनि भ्लगहरू आउँछ, मैले सबै हिरो 13बाट नै अब मैले सुट गर्नेछु साथीहरू होइन। त्यसको लागि चाहिँ मैले अनबक्सिङ गर्नको लागि चाहिँ मैले यो भिडियो बनाउँदैछु साथीहरू। हेर्नु होला होइन, कस्तो लाग्छ के लाग्छ। अनि अब चाहिँ मैले मेरो भ्लगहरू पनि अब डेली नै आउँछ होइन साथीहरू। अब चाहिँ मैले डेली भ्लग गर्ने तयारी पनि गरिरहेको छु। त्यस कारणले गर्दा अब चाहिँ म हिरो 13 चाहिँ अनबक्सिङ गर्न गइरहेको छु है।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
हेर्नु होला, यो चाहिँ हिरो 13 हो, तपाईँले देख्न सक्नुहुन्छ हिरो 13 होइन। मैले चाहिँ अनबक्सिङ गर्न गइरहेको छु। यो चाहिँ अस्ति भर्खर मैले केटिएमबाट आएको होइन, मैले चाहिँ काठमाडौँबाट मगाएको थिएँ। त्यहाँ एकजना साथी हुनुहुन्थ्यो, त्यसपछि मैले त्यहाँबाट मगाएर चाहिँ यो लगभग 6-7 दिनपछि चाहिँ मेरो घर आइपुगेको छ। अब चाहिँ म यो अनबक्सिङ गर्न गइरहेको छु हिरो 13, हेर्नु होला है। ल एकदम ल, अब चाहिँ जति पनि भिडियोहरू चाहिँ यहीँबाट सुट गर्नेछु है साथीहरू। चट्ट लाएर अब चाहिँ यो अनबक्सिङ गर्न गइरहेको छु। अनबक्सिङ चाहिँ अब यताबाट गर्नुपर्ने रहेछ, हेर्नु होला। अब मैले चाहिँ यहाँबाट अनबक्सिङ गर्न गइरहेको छु है, हेर्नु होला। सर्र लाएर यो चाहिँ निकाल्नु पर्ने रहेछ। अब त्यसपछि यसलाई यसरी निकालेर अब चाहिँ भित्र के के देख्न पाइन्छ हेर्नु होला। ल यस्तो निस्किँदो रहेछ है साथीहरू। यो भित्र चाहिँ यस्तो, यो बक्सभित्र तपाईँले देख्न सक्नुहुन्छ, यो बक्सभित्र चाहिँ यो हिरो 13को चाहिँ यो रहेको छ। अब मैले यसलाई ओपन गर्दैछु। ल अब चाहिँ यो चाहिँ लगभग पढ्नका लागि दिएको होला होइन, पेपरहरू रहेछ। ल यो पेपरहरू रहेको छ, यो चाहिँ यतिवटा पेपर रहेछ है यो चाहिँ। अनि त्यसपछि यो चाहिँ चार्ज गर्नको लागि ऊ दिएको छ होइन, वायर। अनि त्यसपछि के छ, यो चाहिँ ब्याट्री रहेछ है साथीहरू, हेर्नु होला। यो चाहिँ ब्याट्री छ, ब्याट्री पनि हेरौँ। यसलाई चाहिँ यसरी चाहिँ यो चाहिँ पुरै कागजले मोडेर आएको हुँदो रहेछ है। अब यसलाई चाहिँ मैले अनबक्सिङ गर्न गइरहेको छु। यो चाहिँ हेर्नु होला, यो चाहिँ ब्याट्री यसरी मोडेर आएको हुँदो रहेछ। यो भइहाल्यो है अर्को कुरो। अनि त्यसपछि अर्को मेन भनेको क्यामेरा है साथीहरू, हेर्नु होला है। यो चाहिँ क्यामेरा यस्तो आउँदो रहेछ। यो चाहिँ हेर्नु होला, यहाँ लेखेको छ your camera must be uploaded before you can the use it भनेको छ। यो चाहिँ एकचोटि अपडेट गरेर चाहिँ चलाउनु भनेको छ है साथीहरू, हेर्नु होला। सबैतिर चाहिँ यो चाहिँ सिलबन्दी गरेर यो चाहिँ पुरै यस्तो आएको हुन्छ। अब यो चाहिँ हामीले हेरौँ खोलेर। अब यसले चाहिँ हामीले ओपन गर्दैछौँ है साथीहरू, हेर्नु होला। सर्र लाएर चट्ट हेर्नु होला, यो चाहिँ 13को चाहिँ क्यामेरा रहेको छ। अब यसलाई पनि यसरी, यो चाहिँ डिस्प्ले, यो चाहिँ पछाडिको डिस्प्ले रहेको छ, हेर्नु होला। चट्ट गोप्रो, ल गोप्रो रही लेखेको छ है। अब यसलाई चाहिँ अब अगाडिको डिस्प्ले हेरौँ। वाउ, अगाडिको डिस्प्ले यो चाहिँ हेर्नु होला। यो चाहिँ अगाडिको डिस्प्ले, यो चाहिँ पछाडिको डिस्प्ले, अनि त्यसपछि क्यामेरा, अनि साइडमा पनि देख्न सक्नुहुन्छ। यसलाई नि के उसले बेरेको रहेछ। अब यसलाई चाहिँ मैले यसरी चाहिँ अनबक्सिङ गर्दैछु साथीहरू, हेर्नु होला। ल चट्ट लाएर यो चाहिँ 13 हो है साथीहरू। यता अगाडिको डिस्प्ले, यता अनि यता पछाडिको डिस्प्ले, यो चाहिँ मैले अनबक्सिङ गरिसकेको छु। अब यसलाई चाहिँ मैले चार्जिङ गरेर युज गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ सामान अरू के के आउँदो रहेछ भनेर हेर्नको लागि चाहिँ हेर्नु होला। यो चाहिँ एउटा हेलमेटको माउन्टमा अडाउनको लागि चाहिँ एउटा यो दिँदो रहेछ होइन साथीहरू। अनि त्यसपछि अर्को यो पनि लगभग यो पनि अडाउनको लागि दिएको होला, यसलाई पनि होइन सेटअप गर्नको लागि। अनि स्क्रुप एउटा यस्तो स्क्रुप रहेछ है। ल यति हो हिरो 13को बक्सभित्र चाहिँ मैले यति कुरा पाएँ होइन। कति 4 पिस 5 पिस, 5 पिस सामान पाएको छु होइन, हेर्नु होला। यो लगायत अनि यो, अनि त्यसपछि मेन भनेको यो क्यामेरा भइहाल्यो होइन 13को।
अनि त्यसपछि यो एउटा वायर है, मैले चाहिँ यति पाएको छु यो बक्सभित्र, यो 13 को बक्सभित्र चाहिँ यो पाएको छु। अब यसको लागि चाहिँ मैले सेटअप गर्नको लागि चाहिँ अब अझै पनि यतिले पुग्दैन नि त साथीहरू, त्यसको लागि चाहिँ अब यहाँ अरू सामानहरू पनि मैले मगाएको छु। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ माइक एडेप्टर भन्छ होइन, यो चाहिँ 13मा चाहिँ लगाउनु पर्छ। 13 लगाए सबैमा लाग्ने रहेछ, हिरो 9, 10, 11, 12, 13 सबैमा लाग्ने रहेछ एडेप्टर है। हेर्नु होला, यो चाहिँ माइक एडेप्टर छ। यसलाई नि अनबक्सिङ गरेर हेरौँ। ल मैले चाहिँ यो अनबक्सिङ गर्दैछु है, माइक एडेप्टर पनि हेरौँ होइन। यसलाई चाहिँ अब मैले सबै सेटअप गर्नुपर्ने हुन्छ। ल यो चाहिँ अनबक्सिङ छ, यो चाहिँ यस्तो पेपर आउँदैछ है यो भित्र चाहिँ। यसलाई चाहिँ एकदम महँगो पर्छ है साथीहरू, यो चाहिँ गोप्रोको हो। यति सानो चिज हेर्दाखेरि यति सानो देखिन्छ होइन, तर यसलाई चाहिँ अलिक महँगै पर्ने रहेछ। ए हेर्नु होला, यो चाहिँ एडेप्टर रहेको छ है, यो चाहिँ एडेप्टर। यसलाई चाहिँ चट्ट यो अब मैले चाहिँ यो गोप्रोमा चाहिँ सेटअप गर्नुपर्ने हुन्छ। यो सेटअप गरेपछि मात्रै मेरो भोइस चाहिँ यो गोप्रोमा चाहिँ क्याच हुन्छ होइन, नभए चाहिँ हुँदैन। एडेप्टर है यो चाहिँ। ल अब त्यसपछि अझै अरू सामान पनि छ मेरो। ल अब यो गोप्रो र एडेप्टरलाई चाहिँ सेटअप गर्नको लागि चाहिँ यो चाहिने रहेछ है। यसलाई चाहिँ माउन्ट भन्छ होइन, माउन्ट चाहिने रहेछ। यो मुनि चाहिँ यसमा लाग्ने भनेको चाहिँ तपाईँको एडेप्टर, अनि त्यसपछि गोप्रो चाहिँ यहाँ बिचमा राख्नुपर्ने हुन्छ, अनि यहाँबाट सेटअप गरेर चाहिँ हामीले राख्नुपर्ने हुन्छ। यो चाहिँ राइडहरू गर्नका लागि होइन, बाइकहरू राइड गर्दाखेरि चाहिँ हामीले यसमा चाहिँ सेटअप गरेर चाहिँ खिच्नुपर्ने हुन्छ, नभए चाहिँ अरू बेला चाहिँ त्यत्तिकै पनि हुन्छ है। यो एडेप्टर, यो माउन्ट भइहाल्यो। अब त्यसको लागि अर्को कुरो के रहेको छ भने यो हेर्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको चिप्स भयो होइन, यो गोप्रोमा लगाउने SD card. यो चाहिँ हाई स्पिडको रहेको छ होइन, 128 जिबीको छ। यो चाहिँ हाई स्पिडको, यो पनि अलि महँगै पर्छ है साथीहरू, अरू भन्दाखेरि यो चाहिँ अलि महँगो नै पर्ने रहेछ। अब यसलाई चाहिँ कताबाट खोल्नु भन्दाखेरि यो त लास्टै दह्रो छ त हौ। यसलाई चाहिँ खोल्ने आइडिया यता यताबाट रहेछ है। ल यो चाहिँ माउन्टमा चाहिँ ल यो पनि यहाँ प्याकिङ भित्रको पनि प्याकिङ दह्रो प्याकिङ हुँदो रहेछ एकदमै। यो चाहिँ एकदमै राम्रोसँग प्याकिङ गरेर चाहिँ पठाएको हुँदो रहेछ। कताबाट हो यो खोल्ने आइडिया पनि कता हो? ल ठिकै छ, यो म अहिले एकछिन खोल्ने छु होइन। यो मैले यहाँबाट चाहिँ निकालिसकेको छु, एकदमै यो दह्रो प्याकिङ गरेर आउँदो रहेछ है। त्यसपछि अर्को मेन कुरो भनेको चाहिँ तपाईँको क्यामेरामा आइसकेपछि चाहिँ यो चाहिँ माइक हो है। यो चाहिँ मैले गोप्रोबाट एडेप्टरबाट चाहिँ यो माइकबाट चाहिँ मैले भोइस दिनुपर्ने हुन्छ। यो चाहिँ माइक मैले मगाएको थियो, यो पनि राम्रै खालको माइक छ होइन, यसलाई पनि महँगो नै पर्छ, हेर्नु होला। यो चाहिँ माइक यहाँबाट चाहिँ मैले साउन्डहरू दिनुपर्ने हुन्छ। यस्ता खालको माइक दिएको रहेछ है। मैले पनि खासै हेरेको थिएन, मैले पनि अनलाइनबाट उहाँबाट मगाएको, अनि त्यसपछि त्यहाँबाट चाहिँ एउटा साथीले चाहिँ त्यहाँबाट हालिदिनु भएको थियो। अलि दह्रो रहेछ है यसको वायर चाहिँ। ल यति नै रहेको छ साथीहरू। अब हिरो 13 चाहिँ मैले लिइसकेको छु साथीहरू। अब जति पनि भिडियोहरू बन्छ हिरो 13बाट नै बन्नेछ है साथीहरू। अब एकदमै राम्रो डेली भ्लग पनि आउँछ साथीहरू। तपाईँहरूले एकदमै राम्रोसँग माया गर्नुभएको छ, साथ सपोर्ट गर्नुभएको छ, अझै पनि यसरी नै माया साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। ल खतरा छ, दामी छैन त? अब यहाँबाट चाहिँ दामी दामी भिडियोहरू खिचिन्छ मैले, अनि त्यसपछि चाहिँ सबै मैले चाहिँ यो च्यानलमा चाहिँ अपलोड गर्नेछु। ल है साथीहरू, अब यो चाहिँ मैले यहाँ सेटअप गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ यहाँ यसरी हाल्न पर्छ क्यारे है, यताबाट हो कि यताबाट हो, यताबाट जताबाट हाले पनि मिल्ने रहेछ। यसरी चाहिँ यहाँबाट मैले सेटअप गर्नुपर्ने हुन्छ। अब मैले यसलाई चाहिँ अनबक्सिङ गर्दा यसलाई चाहिँ यताबाट लक खोल्नुपर्छ है साथीहरू। यो चाहिँ लक रहेछ है, यो चाहिँ माथिको लक, यसलाई यसरी खोलेर यसरी निकाल्नुपर्छ। अब यताबाट सायद यस्तो हो कि यस्तो हो, होइन यस्तै हो पनि हुँदैन त, हेर्नै पर्छ क्या हो। यसरी चाहिँ हाल्नुपर्ने रहेछ है साथीहरू। हाल्दै जाउँ, फर्स्ट टाइम हाल्दैछु है, मैले सेटअप गर्दैछु, हेरौँ कस्तो देखिन्छ। ल फर्स्ट टाइम सेटअप गरेको मैले। ल यसरी चाहिँ टक्क सेटअप हुँदै रहेछ। यतापट्टि हेर्नु होला, यस्तो देखेको छ, यता यस्तो। अब एडेप्टर एडेप्टर चाहिँ मैले यहाँ कहाँ हाल्नुपर्छ भन्दाखेरि एडेप्टर यतै हाल्नुपर्छ जस्तो लागिरहेछ मलाई। ल सायद यो खोल्नु पर्ने रहेछ। ल यो चाहिँ यसरी सेटअप हुन्छ साथीहरू। अनि त्यसपछि एडेप्टरमा चाहिँ मैले यो माइक लगाउनु पर्ने हुन्छ है। यो चाहिँ मैले यहाँबाट माइक यसरी लगाउनु पर्ने हुन्छ, यता निस्किँदो रहेछ है यो चाहिँ। ल यसरी चाहिँ मैले यहाँ सेटअप गर्नुपर्ने हुन्छ। यहाँ चार्जिङ पोइन्ट पनि दिएको रहेछ है साथीहरू। यसलाई चाहिँ यहाँबाट चार्जिङ पनि गर्न मिल्छ डाइरेक्ट, यसलाई ननिकालिकन है। अनि त्यसपछि यसको नि चार्जिङ छ। ल यस्तै छ सेटअपहरू। अब मैले चाहिँ यो सबै चाहिँ सेटअप गर्नेछु। अब मैले केही छैन, अब मैले अर्को भिडियो हेरेर चाहिँ मैले सेटअप गर्नुपर्ने हुन्छ। यसलाई मैले पुरै फङ्सनहरू चाहिँ थाहा छैन होइन, यसलाई एकचोटि चार्जिङ पनि गर्नुपर्ने हुन्छ। साथीहरू यसरी माया साथ सपोर्ट गरिदिनु होला। अब हिरो 13बाट चाहिँ मैले एकदमै भिडियो ल्याउने तयारी गरिरहेको छु साथी, त्यही भएर वेट पनि गरेको है। हेर्नु होला हिरो 13। ल ओके, बाई बाई। ल सबै साथीहरूलाई ठिक।